नमस्कार, हामी यस भिडियोमा तपाईहरुलाई चाइनामा फैलिएको नोभेल कोरोना भाइरसको बारेमा अपडेट दिइरहेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।
छोटो समयमै विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरसबारे निकै खतरनाक खुलासा भएको छ। यसको अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमका चर्चा सुरु भएका छन्। चीनको वुहान सहरबाट फैलिएको यो भाइरसका कारण विश्व स्वास्थ्य संगठनले विश्वव्यापी संकटकालको घोषणा गरिसकेको छ। यो भाइरस पत्ता लागेको केही बेरमा चीनमा मात्र करिब 300 भन्दा बढीको ज्यान लिइसकेको छ भने हजारौं संक्रमित भेटिएका छन्। केही हप्तामै विश्वभर आतंक मचाएको यो भाइरस ठूला ठूला शक्ति राष्ट्रको पनि टाउको दुखाइ बनेको छ। विश्वभर भयावह अवस्था आउन लाग्दा अन्तर्राष्ट्रिय स्तरकै केही विज्ञहरूले यसलाई जैविक हतियार हुन सक्ने आशंका गरेका छन्। विज्ञहरूका अनुसार नोभेल कोरोना भाइरस चीनको सिक्रेट बायोलोजिकल वेपन अर्थात् गोप्य जैविक हतियारको एक हिस्सा हुन सक्ने पनि चर्चा चल्न थालेको छ। केही विज्ञहरूले भने यो भाइरस चीनको प्रयोगशालामा विकास गरिएको बायोलोजिकल वेपन हुन सक्ने समेत आशंका गरेका छन्। चीनको P4 प्रयोगशालामा विकास गरिएको आशंका गरिएको यो भाइरस केही चिनिया वैज्ञानिकहरूको लापरवाहीका कारण बाहिर आएर क्षति पुर्याएको अनुमान ती विज्ञहरूको छ। इजरायलका एक बायोलोजिकल हतियार तथा युद्ध मामिलामा विज्ञले चीनले यस किसिमको हतियार बनाएको हुन सक्ने दावी गरेका छन्। तर प्रयोगशालामा असावधानीका कारण चीनको आफ्नै नागरिकमा फैलिएको आशंका पनि ती इजरायली विज्ञले गरेका छन्। कोरोना फैलिएपछि चीनका उपराष्ट्रपति चुपचाप वुहान सहरको भ्रमणमा जानु र त्यसलाई लो प्रोफाइलमा राखिनुले पनि यस आशंकालाई बल मिलेको केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोरोना फैलिएपछि वुहान सहर लगायत चीनका धेरै सहरहरूमा यात्रा प्रतिबन्ध लगाइएको छ भने देशहरूले आफ्नो सावधानी अपनाउन थालेका छन्। चीनमा रहेका विभिन्न देशका नागरिकको पनि उद्धार भइरहेको छ। यसअघि चीनले विश्व स्वास्थ्य संगठनलाई सम्पूर्ण सूचनाहरू नदिएको आरोप लागेको थियो। चीनले यसपटक भने आफूले सम्पूर्ण सूचना विश्व स्वास्थ्य संगठनसँग साझा गर्ने तथा कुनै पनि सूचना नलुकाउने प्रतिबद्धता जनाएको छ। तर स्थिति भने जस्तो नभएको भन्दै केहीले सो प्रतिबद्धतामाथि समेत आशंका गरेका छन्। संसारभर कोरोना भाइरसको बारेमा अनुसन्धान भइरहेको छ भने चीनले आफ्नो यस विरुद्ध लड्ने स्प्रे बनाएको र यसको परीक्षण भइरहेको जनाएको छ भने अस्ट्रेलियामा यसका विरुद्ध लड्ने एन्टिभाइरस बनाउने कुरामा केही सफलता मिलेको अनुसन्धानकर्ताहरूले दावी गरेका छन्।
यसैगरी नोभेल कोरोना भाइरसको संक्रमणबाट चीन बाहिर पनि एकजनाको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार फिलिपिन्सको मनिलामा कोरोना भाइरस लागेका एकजना पुरुषको शनिबार मृत्यु भएको हो। ती पुरुष वुहानबाट फिलिपिन्स फर्केका थिए। फिलिपिन्सका अर्का एकजनालाई पनि यो भाइरस देखिएको छ। भाइरसको संक्रमण रोक्न फिलिपिन्सले चीन, हङकङ र मकाउका नागरिकलाई आफ्नो देश भ्रमण गर्न रोक लगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आइतबार बिहानसम्म मात्र कोरोना भाइरसले 304 जना चिनियाको ज्यान लिएको छ। 12,000 भन्दा बढी चिनियामा यसको संक्रमण देखिएको छ। दर्शकवृन्द, यो भिडियोलाई जनचेतनाको निम्ति सम्पूर्ण नेपालीमा सेयर गरिदिनुहोला र हाम्रो यस अफिसियल खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। जय नेपाल।